पाइबकोती कसरी एप्लाई गर्ने, के के गर्नुभयो भनिदिनु न भनेर भन्नुभएको थियो। यो चाहिँ हजुरहरू अब जस्तो हजुरहरू नेपालबाट विथ चिल्ड्रेन आउँदै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई अलिकति टाइम लाग्न सक्छ पाइबकोती पाउनको लागि हैन। अनि यदि यहीँ बस्नुभएको छ र पछि चिल्ड्रेन लिएर आउने हो, आफ्नो बच्चालाई पछि लिएर आउने हो, तर दुवैजना काम गर्दै हुनुहुन्छ भने पाइबकोतीको टेन्सन गर्नु पर्दैन, हजुरले तुरुन्तै पाउनुहुन्छ, विथिन विकमा पनि पाउनुहुन्छ, 2 हप्तामा पनि पाउनुहुन्छ। तर यदि नजिकैको आफै आफ्नै घर छेउमै भएको पाइबकोतीमै हाल्नु परेको छ र हजुरलाई अलिकति टाढाको अफर गरेको छ चाहिँ सिटी अफिसले भनेदेखि म उहाँहरूलाई चाहिँ यो सजेस्ट गर्न चाहन्छु कि हतार हतार गरेर त्यो एप्लिकेसन एक्सेप्ट नगर्नु होला हजुरहरूले। यदि हजुरहरूले त्यो एक्सेप्ट गरिहाल्नुभयो भने त्यो टाढाको पाइबकोतीबाट आफ्नो घर छेउको पाइबकोतीमा ट्रान्सफर गर्नको लागि हजुरहरूले 1 इयर जस्तो वेट गर्नुपर्छ होइन। उसले मलाई भनेअनुसार होइन, सबैको नपर्न नि सक्छ, तर हामीलाई चाहिँ उसले के भनेको थियो, पहिला अलिकति टाढाको पाइबकोतीको अफर गरेको थियो। अनि हामीले चाहिँ हाम्रो काममा जाने टाइम र बच्चालाई लिएर आउने टाइमहरू चाहिँ मिल्दैन, हामी चाहिँ यति टाढा बच्चा राख्न सक्दैनौँ भनेर अनि 1 विक वेट गर्छु बरु, मलाई चाहिँ यहीँ पाइबकोती चाहिन्छ, मेरो यसकोमा मात्रै टाइम मिल्छ भने पछाडि उसले हामीलाई 1 विक वेट गराएर हामीले जुनमा एप्लिकेसन हालेको हो त्यही पाइबकोती दिएको थियो क्या। सुरुमा चाहिँ त्यो फुल छ तर तेरो अर्को स्टेसनमा हुन्छ भनेर भनेको थियो। अनि हामीले चाहिँ होइन बरु म वेट गर्छु भने पछाडि उनीहरूले हजुरको टाइम टेबल पनि हेर्छ होइन, हजुर कति बजी काममा जानुहुन्छ, कति बजी फर्किनुहुन्छ, हजुरको हस्बेन्ड वाइफकै हेर्छ उसले। अनि यदि हजुरहरूमध्ये एकजनाले भ्याउने रहेछ भने टाढाकै दिने रहेछ, टाढा नै राखिदिने रहेछ। दुवैजनाको नभ्याउने जस्तो देख्यो भने चाहिँ आफूले जुनमा एप्लिकेसन हालेको छ त्यही दिने रहेछ क्या। त्यही भएर म सजेस्ट गर्छु सुरुमा हजुरहरूलाई पठाएको एप्लिकेसन झट्ट एक्सेप्ट नगर्नु होला। यदि हजुरहरूलाई अलिक टाढा पर्छ, पाएक पर्दैन भनेदेखि, दुवैजना काम गर्नुहुन्छ भनेदेखिको कुरा गरेको है मैले। एकजना फ्री हुनुहुन्छ भने त आफ्नो बच्चालाई लिन जहाँ भए पनि गइहालिन्छ होइन। अब फ्री नै छ भने त आफैले हेरे पनि भइहाल्यो। अनि पैसा के कति लाग्छ भनेर सोध्नु भएको थियो। पैसा चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर यति चाहिँ थाहा छ कि हजुरको इन्कम अनुसारले पाइबकोतीमा बिलहरू आउँछ होइन। मैले त्यहाँ पनि सोधेको थिएँ स्कुलमा, तर स्कुलमा चाहिँ उनीहरूलाई थाहा हुँदैन रहेछ, बिलिङ चाहिँ अर्कैले गर्ने रहेछ क्या, लाइक सिटीबाट बिलिङ भएर आउने रहेछ। अनि टिचरहरूलाई चाहिँ खासै थाहा नहुँदो रहेछ क्या के कति आउँछ भनेर। तँलाई यस्तो चाहिएको छ भने चाहिँ यसमा गएर सोध्न सक्छस् भनेर हामीलाई चाहिँ एउटा इमेल एड्रेस दिएको थियो। पैसाहरूको पेमेन्टहरूको बारेमा सोध्ने भए चाहिँ यसमा गएर सोध है भनेर एउटा इमेल एड्रेस दिएको थियो। उसलाई चाहिँ केही पनि थाहा छैन अरे होइन, त्यहाँबाट गर्ने पनि होइन भनेर भन्दै थियो। बोसलाई चाहिँ थाहा छ कि उसको चाहिँ बोसलाई भनौँ न, त्यो पाइबकोतीको चाहिँ हेडलाई चाहिँ थाहा छ कि भनेर भन्दै थियो एउटा टिचरले, जुन हामीलाई चाहिँ भिजिट गरायो पाइबकोती भनौँ न होइन। अनि त्यही हो, सुरुमा आउँदाखेरि डिबिबी रजिस्टर गर्नु होला। अनि डिबिबी रजिस्टर गरेर बच्चाको सोसल सेक्युरिटी आएको नम्बर आएको छैन भने त्यही दिन आउँछ। अनि त्यही दिन आइसकेपछि भोलिपल्टतिर भए पनि एक दिन गएर केलामा गएर रजिस्टर पनि गराउनु होला केलाको लागि पनि। अनि केला रजिस्टर गराइसके पछाडि चाहिँ हजुरको बच्चालाई पेमेन्ट आउँछ होइन। नेपालमा पहिलो जन्मेको बच्चालाई चाहिँ 94 something, 94 95 something euro आउँछ पर मन्थ। त्यो चाहिँ 18 वर्ष नलागुन्जेलसम्म, 17 वर्षको हुन्जेलसम्म चाहिँ आउँछ होइन हजुरको बच्चालाई, एउटा बच्चालाई। अनि दुईवटा बच्चा छ भनेदेखि त्यसमा थोरै एड भएर 9900 युरो समथिङ आउँछ होइन। बच्चालाई सेपरेट सेपरेट नै आउँछ। त्यो चाहिँ हजुरको बच्चाको छुट्टै अकाउन्ट खोलेर राख्नु पर्दैन, हजुरले हजुरको आफ्नै अकाउन्टमा मगाए पनि हुन्छ। अनि हजुरहरू विथ चिल्ड्रेन नेपालदेखि नै आउने हो भनेदेखि चाहिँ अब हजुरहरूसँग जब छैन भने अलिकति टाइम लाग्न सक्छ पाइबकोतीहरू पाउनको लागि। तर हजुरले छिटो बच्चालाई पाइबकोती हाल्नु छ, डे केयरमा हाल्नु छ भनेदेखि हजुरले ल्याङ्ग्वेज क्लासहरू जोइन गर्नुभयो भनेदेखि पनि अब एकजना स्टुडेन्ट पढ्न जान्छ अनि त्यसपछि डिपेन्डेन्ट ल्याङ्ग्वेज क्लास पढ्न जाने भएको भएर हजुरहरूले पनि छिटै नै पाउन सक्नुहुन्छ पाइबकोती होइन। त्यति साह्रो गाह्रो छैन साथीहरू पाइबकोतीका पाउनलाई। तर अब यहीँ हुनुहुन्छ, भिजा आइसक्यो भनेदेखि सोसल सेक्युरिटी नम्बर छैन भनेर पाइबकोती एप्लाई नगरिकन बस्नु होला हजुरहरू होइन। पाइबकोती एप्लाई गर्नको लागि चाहिँ सोसल सेक्युरिटी नम्बर चाहिँ नचाहिने रहेछ क्या। बास डिबिबी रजिस्टर हजुरको आफ्नै भइहाल्छ। अनि बच्चाको नामबाट गर्ने होइन, एउटा गार्जियन राखेर नै एप्लाई गर्ने हो। यदि आउँदैन भनेदेखि नजिकको सिटी अफिसमा, जस्तो अब भान्तामा बस्नुहुन्छ भने भान्ता सिटी अफिसमा गएर एप्लिकेसन भर्नको लागि हेल्प लिन पनि सक्नुहुन्छ। एस्पोमा बस्नुहुन्छ भने एस्पो सिटी अफिसमा गएर पनि एप्लिकेसन भर्नको, फिलअप गर्नको लागि हेल्प लिन सक्नुहुन्छ। त्यस्तै हेलसिन्कीमा पनि सेम हुन्छ होइन, आफू कहाँ बस्नुहुन्छ त्यहाँ नजिकै गएर हेल्प लिन सक्नुहुन्छ, त्यति गाह्रो छैन।
पेमेन्टको कुरा त्यही भइहाल्यो। अब इन्कम अनुसारले जागिरै छैन भने तिर्नु परेन। अनि 3 जनाको बच्चालाई कति खर्च चाहिन्छ भन्ने एउटा रुल्स हुन्छ, त्योभन्दा बेसी कमाउनु भयो भने त्यही अनुसारको पेमेन्ट हजुरलाई लाग्छ। तर त्यस्तो धेरै लाग्दैन। बेसरी पैसा कमाउनुहुन्छ भने बेसरी नै लाग्ने भयो, थोरै पैसा कमाउनुहुन्छ भने थोरै नै लाग्ने भयो है त। धन्यवाद।